कर्नाटक भाषामा नेपाली होडगुडु गलाटा माडबेको भनेको चाहिँ यहाँनिर नेपालीहरू चाहिँ धेरै भएर चाहिँ समूह बनाएर चाहिँ यहाँनिर बेङ्गलोर कर्नाटक राज्यमा लडाइँ गर्दैछ भनेर चाहिँ यिनीहरूलाई चाहिँ अब हाम्रो नेपालीहरूलाई चाहिँ बेङ्गलोर राज्यमा पनि काम नदिने अब यहाँको सरकारले मतलब शूद्रको हिसाबमा चाहिँ अब नेपालीहरूलाई वापस गर्ने भनेर चाहिँ हामीले इन्फर्मेसन पाएको छौँ।
हो हेर हेर लालबाग,
2000 भन्दा ज्यादा नेपालीलाई आफ्नो देश फर्काइन्, कारण किन बुझ्नुहोला। नमस्कार सबैलाई, म सानोतिनो ब्लगर कुन्दन बन्तवा ब्लगरको तर्फबाट भिडियो नबनाऊ भनेर सोचेको थिएँ, तर बनाउनु मलाई मजबुरी नै भयो, किनभने यो हाम्रो गोर्खाको मान सम्मान प्रतिको कुरा हो। विश्वभरि हामी गोर्खा नेपालीलाई वीर गोर्खाली भनेर चिन्छ, वीर बहादुर भनेर चिन्छ, तर अब हाम्रो वीर गोर्खाली गोर्खाली रहेन। हालैमा दुबईमा पनि 2000 भन्दा ज्यादा नेपालीलाई डिपोर्ट गरिसकेको छ दुबईको गभर्मेन्टले। अनि बम्बईमा पनि हाम्रो नेपालीहरूलाई आफ्नो आफ्नो जग्गामा, स्टेट भनौँ या त आफ्नो देशमा वापस गरिसकेको छ। अब हालैमा 3 दिन अगाडिको रिसेन्टली यही 2025 सालमा यही मार्च महिनामा बेङ्गलोरको बोटानिकल गार्डन भन्ने जग्गामा नेपाली अनि यहाँको लोकलहरूसँग कुट्टाकुट पर्दाखेरि एकजनाको मृत्यु हुनु गएको कारणले गर्दा अब बेङ्गलोरबाट पनि नेपालीहरूलाई भगाउने कुराहरू चलिरहेको छ। यो एउटा गोर्खा विश्वभरिमा बस्ने नेपालीको चिनारीमाथिको एउटा नराम्रो थप्पड लागेको हो। यो नराम्रो धारणा र नराम्रो विचार बनाउने मान्छेलाई सोच्ने मजबुरी बनाएको हाम्रो नेपालीहरूले। तपाईँहरू परदेशमा काम गर्नु आउनुहुन्छ पैसा कमाउनुको लागि, यहाँनिर ग्याङ बटुलेर फाइट गर्नुको लागि चाहिँ तपाईँहरू परदेशमा आउनु भएको हो। सबै परदेशमा छौँ, हामी परदेशमा छौँ, प्रायः जस्तै हामी गोर्खे सन्तानहरू हामी परदेशमा काम गर्नु आएको छौँ। चुपचाप काम गर्नुहोस् तपाईँहरू एक जग्गामा बसेर, तर यो ग्याङ बटुलेर ग्याङ बनाएर लडाइँ परेर आफ्नो चिनारीलाई भाताभुङ बनाउने कामहरू नगर्नुहोस्, शर्मिन्दा गर्ने कामहरू नगर्नुहोस् गोर्खालीमाथि। अब नेपालीलाई वीर भनेर अनि इमान्दार भनेर चिन्छ, यही नेपालीहरूको तपाईँहरूले बेइज्जती गर्नुहुँदैछ। तपाईँहरूलाई म 3-4 जग्गाको भिडियो राख्दैछु, दुबई, बम्बई, एमपी अनि बेङ्गलोरको। अब नेपालीहरूलाई कहीँनिर पनि भिजा र काम गर्ने तपाईँहरूलाई काममा नराख्ने निर्णय देशको सरकारले लिइसकेको छ, किन नेपालीहरू त झगडै हुन्छ भन्ने भएको छ अहिले सबैको मनमा, सबैको सोचमा। त्यस्तो बन्द गर्नुहोस्।
हो हेर हेर लालबागको होली यस्तो हुँदो रहेछ। ल हेर हेर हेर, मारामार कुटाकुट पकापक भएको छ यहाँ। ल हेर।
ನೇಪಾಳಿ ಹುಡುಗರು ಹಲ್ಲೆಯನ್ನ ಮಾಡಿದ್ದಾರೆ ಅಂತ ಆರೋಪ ಕೇಳಿಬಂದಿದೆ. ಈಗ ನೇಪಾಳಿ ಹುಡುಗರ ಬಂಧನಕ್ಕೆ ಆಗ್ರಹಿಸಿ ಠಾಣೆ ಮುಂದೆ, ಪೊಲೀಸ್ ಸ್ಟೇಷನ್ ಮುಂದೆ ಪ್ರತಿಭಟನೆಯನ್ನ ಮಾಡಲಾಯಿತು. ಗಲಾಟೆ ಮಾಡಿದ್ದು ಮೂವರು ನೇಪಾಳಿ ಹುಡುಗರನ್ನ ಫೈನಲಿ ಅರೆಸ್ಟ್ ಮಾಡಲಾಗಿದೆ. ಸಿದ್ದಾಪುರ ಪೊಲೀಸ್ ಠಾಣೆ ಮುಂದೆ ಪ್ರತಿಭಟನೆಯನ್ನ ಮಾಡ್ತಾ ಇದ್ರು ಅಮರ್ ಸ್ನೇಹಿತರು ಹಾಗೇನೆ ಸಂಬಂಧಿಕರು. ಇದೀಗ ಮೂವರು ನೇಪಾಳಿ ಹುಡುಗರನ್ನ ಸಿದ್ದಾಪುರ ಠಾಣೆ ಪೊಲೀಸರು ಅರೆಸ್ಟ್ ಮಾಡಿದ್ದಾರೆ. ಮೂರು ಜನ ನೇಪಾಳಿ ಹುಡುಗರಿಂದ ಕನ್ನಡಿಗನ ಮೇಲೆ ಹಲ್ಲೆ ಆಗಿದೆ.
अब सीतापुराको पुलिसले जति पनि नेपालीहरूले झगडा गरेर यहाँको लोकलसँग फाइट गरेर ज्यान लिने कोसिस अनि ज्यान गुमाएको यहाँको लोकल पर्सनको खोजी तलासमा 3 जना त गिरफ्तार भयो। अझै ग्रुपमा धेरै छानबिन चल्दैछ। अब तपाईँहरू कमाउनु आएको अब के भयो? अब कसले छुट्याउँछ तपाईँलाई जेलबाट? लु भन्नुहोस् त। आफ्नो काम गर्नुहोस्, आफ्नो कमाउनुहोस्, आफ्नो खानुहोस्, तर यहाँ लडाइँ गरेर कोही फाइदा छैन। नेपालीको चिनारीलाई भाताभुतङ बनाउने तपाईँहरूलाई कसले अधिकार दिएको छ? लु भन्नुहोस्। किन चुपचाप काम नगर्नु भएको? अब लु खानुभयो त तपाईँले, अब खानुहोस् जेलको हावा। होसैमा अगर दबाई खाएन भने चाहिँ यस्तो खालको सिचुएसन आउँछ, बिमारीले गम्भीरता पक्रेर जान्छ। लु खानुहोस् अब जेलको हावा, दबाई खानुहोस्।